मुनमा जान लागेको जस्तो देखेछ कि। यहाँ राजुजी आउनुभएको छ स्काई डाइभिङको लागि।
फेरि नाटक हो।
नाटक रे होइन, तर के भन्छ, वेदर चाहिँ राम्रो नभएर नहुन पनि सक्छ भनेर हामीलाई मेसेज आएको छ। त्यही पनि हामी यहाँ आएको। अब त्यहीँ गएर डिसाइड हुन्छ आज गर्ने कि नगर्ने भनेर। अब हामी यहाँ कार पार्क खोज्दैछौँ। अनि यहाँ रेना रनेल दुवैजना आएको, हाम्रो साथी। हाई भनिदियो सानो, हाई भनिदियो, हाई भनिदियो छोरी।
प्लेनहरू हेर्नु न, प्लेनहरू हेर्नु न।
हो ए हो, प्लेन यहाँ रहेछ, यहीँमा हो चढेर अहिले हाम फाल्ने। रेना देख्यो प्लेन?
प्लेन।
छ नि। सो यहाँनिर छ अर्को यहाँनिर। Let's go Ranil. Okay guys, अहिले हामी आएको छौँ हनिङटनमा, डेभनमा स्काई डाइभ गर्नको लागि। मेरो छोरा अनि निलमले मलाई गिफ्ट गरेको थियो लास्ट इयर स्काई डाइभ गर्नको लागि, 7000 फिटको लागि। अब हामी आएको छौँ। यहाँ गइसकेपछि मुड चेन्ज हुन पनि सक्छ। एकदम मुडमा आएको छु म है, किनभने 7000मा चाहिँ फोटो भिडियो केही पनि अप्सन छैन है। अब बाइकदेखि यस्तो लोभ लाग्छ है। कसको बाइक हो यार? केटाहरूले बाइक त चढ्छ यहाँनिर। ओके, बाइक छोडिदिउँ, स्काई डाइभ गरौँ। यहाँको चाहिँ वेदरले गर्दाखेरि चाहिँ स्काई डाइभ चाहिँ हुने नहुने अलिक स्योर नहुने रहेछ। स्टिल मेसेज आइरहेको थियो हामीलाई। सो यहाँनिर चाहिँ स्काई डाइभ बज।
ए खतरा हुँदो रहेछ नि त यहाँ ट्रेनिङहरू गर्ने ठाउँ, मतलब त्यो स्काई डाइभ गर्नुभन्दा अगाडि यहाँ लुगाहरू चेन्ज गर्ने ठाउँ। क्याफे पनि रहेछ यहाँ बच्चाहरूसँग बस्नलाई। ल बिस्तारै आऊ सबै। ल आऊ, म यहाँ गर्छु। ल ल आऊ, कम कम कम। अङ्गुर खोलिदिनु पऱ्यो अरे। ल आऊ, म खोलिदिन्छु, ल म खोलिदिन्छु ल।
यो स्काई डाइभ रजिस्ट्रेसन यहाँ गर्ने हो। निलमहरूको लागि यहाँ छ है। सो पे गरिसकेको छ अहिले। अब क्यान्टिनमा जाउँ। Thank you.
खाने ल, यहाँ बस्छ, यहाँ बस्छ। ल ल ल खाऊ। के गर्ने भयो साँच्ची? तपाईँले गर्ने भयो 7000नै गर्ने कि 11,000 गर्ने भयो?
हेलो, दुईजना हामी खिचिरहेको छ। के गर्ने होला?
I think एकजनाले बन्द गर्नुपर्छ होला क्यामेरा।
थाउजन्ड हो।
कि यसो गरौँ न, दुवैकै खिचौँ अनि मिलाएर यस्तो यस्तो गरेर राखौँ न। होइन, यस्तो रहेछ कि त्यो स्काई डाइभिङ पनि डिफ्रेन्ट डिफ्रेन्ट फिटमा गर्न मिल्ने रहेछ।
यहाँ अनाउन्स गर्छ अरे ल है।
हामीले बुक गरेको चाहिँ 7000को हो, तर उहाँलाई चाहिँ 11,000को गर्न मन छ अरे एक्चुअलमा होइन, ए 15,000को।
15,000, 15,000। तर एक्सपेन्सिभ छ नि फेरि
तर प्राइस हामीले चाहिँ 149 पे गरेको थियो 7000को लागि। 15,000को लागि चाहिँ 249 पे गर्नुपर्ने रहेछ होइन।
एक्स्ट्रा।
अनि प्लस भिडियो र फोटो खिच्नु पऱ्यो भने चाहिँ एक्स्ट्रा 189 pound.
यो टिकट राख ल। Thank you. रेना पनि आएको छ है, हाम्रो रेना पनि आएको छ है।
So still confuse छ कि के गर्ने, भिडियो फोटो खिच्ने कि अब भइहाल्यो, किन धेरै खर्च गर्ने, Sky डाइभमा त गर्ने कि भन्ने भइरहेछ यहाँ।
You jump? You want to jump? Yes? You want to jump?
किड्सको पनि हुन्छ नि, लाइक 50 एन्ड।
किड्सको त हुँदैन।
अर्को एकजना मान्छे कुरिरहेछ।
ए हो, मतलब के हुने चान्सेस छ?
हुन्छ हुन्छ होला।
अनि तपाईँले त्यही पनि के दिमागमा के आइरहेछ, गरिदिउँ जेसुकै होस् 15,000 भइरहेछ भन्नु न।
खै पेपर राख राख। सेफ्टी ब्रिफिङ यहीँ हुन्छ कि भने सेफ्टी ब्रिफिङ।
मेरो रिप्लाई नै दिनुभयो, के लागिरहेछ तपाईँलाई?
म एकदम एक्साइटेड छु कि के गर्नु भइरहेछ है कुरा।
होइन कि मतलब 15,000 गर्ने कि 7,000नै स्टिक भएर बस्ने भइरहेछ। अनि फेरि यस्तो रहेछ यहाँ डाइरेक्ट उनीहरूले जम्प नगराउँदो रहेछ, पहिला मजाले ब्रिफिङहरू गराउने, एकछिन रनिल वेट, ब्रिफिङ गराउने, अनि त्यसपछि अलिकति यहाँ त्यो हावामा यस्तो उडाएर के भन्छ यहीँ इयरमा उडाउने त्यस्तो गर्दो रहेछ कि 3-4 घन्टा त्यसमै जाँदो रहेछ टाइम। अब लास्ट आवरमा माइन्ड चेन्ज भयो भने चाहिँ सायद 15,000नै हुन्छ होला, नभए 7,000मै हुन्छ होइन। रनिल के भन्दै थियो तिमीले?
मम्मी यसो ड्याडी यहाँ बसेर गर्ने हो कि न यहाँ माथि स्ति।
हो यहाँ हो, त्यसरी उड्ने हो नि रनिल, हो नि। यता आऊ त,
सो यहाँ चाहिँ सेफ्टी ब्रिफिङ हुन्छ टर्मिनल वानमा।
यहाँ हो, त्यसरी उड्ने हो नि रनिल, हो नि। यता आऊ त।
सो यहाँ चाहिँ सेफ्टी ब्रिफिङ हुन्छ टर्मिनल वानमा। सो अहिलेसम्मको लागि चाहिँ म मात्रै छ है। रेना माउ
ड्याडी जम्प पनि गर्ने हो कि न?
You need to get the glasses first.
Daddy jump गर्ने हो कि बस्नु मात्रै?
Jump गर्ने हो नि त्यहाँबाट।
यहाँको भाइब्स नै अर्कै रहेछ। यहाँ आएपछि जम्प हानौँ हानौँ लाग्ने रहेछ। भाइब्स नै दामी कि यहाँको।
Are you the pilot?
I am not.
How long you doing it?
Luckily for everybody else, I am not the pilot.
Oh yeah. Are you doing? You already did or are you doing?
Yeah, I'm jumping, yeah.
You're jumping now? 7,000?
15.
15,000.
Yeah.
Excited, yeah?
Yeah.
That's all. यहाँको भाइब्स नै अर्कै छ, यस्तो मजा आउँछ यहाँ गर्नुमा।
ड्याडी, पानी लिने हो।
अँ।
चस्मा कहाँ छ? कहाँ चस्मा लिने?
अँ, गर्ने नि एकछिनमा। सो यो चाहिँ डेभोनमा छ। डेभोनमा हामी चाहिँ फेल्थमबाट आएको, वान स्टे गऱ्यौँ, यहाँ गइरहेको छु। यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ, वेटिङ गर्ने ठाउँ। देखिन्छ देखिँदैन? देखिन्छ होला। यहाँ निलमले मलाई जोसाइरहेको छ गर्नु गर्नु भनेर।
गर्नु भने कि बल्ल बल्ल गर्नु लाग्यो, गर्नु भनेर।
15,000बाट हामी फालिदिने हो त?
अँ, गरिदिनु लास्ट आउनु जेसुकै होस्।
है?
लाइफमा अब तपाईँले एकचोटि गर्ने हो, फेरि गर्दैन, मलाई थाहा छ।
किड्सहरूलाई पनि? किड्सहरूलाई पनि मोटिभेसन हुन्छ है, रनीलाई पनि मोटिभेसन हुन्छ है।
तिमी अलिक ठुलो भयो भने तिमी गर्ने है।
यस्तो ल्यान्डिङ भइरहेछ।
यहाँ मजा आउँछ जस्तो लाग्छ। ठिकै छ त वेदर है।
अँ, ठिकै छ। ये
ह्याट होइन, त्यो रिमोटको ह्याट भनेर त्यहाँ लगाइदिँदैछ। ह्याट होइन त्यो।
प्राइस होला नि त्यसै नै।
कस्तो राम्रो क्वालिटी हुँदो रहेछ नि हेर्नु न। म त एउटा किन्नु भनेर के
हाम्रो त फ्रीमा बन्जी जम्पमा त फ्रीमा दिन्थ्यो नि है।
अँ, कस्तो राम्रो क्वालिटी तपाईँले लगाइरहेर यो सेम प्राइसै नलेखाएको सोधौँ।
प्राइस हेरौँ न। सोध्दा हुन्छ नि। सो हेर्न जाने मान्छेहरू हेर्न जाने ट्रेलर चाहिँ यो छ है। हामी घरबाट आइरहेको छ मान्छेहरू। यो चाहिँ जम्प गरेर आएको, जम्प गरेर आएको, अहिले प्यारासुटबाट जम्प गरेर आएको मान्छेहरू रेडी छ मान्छेहरू। अनि छोरी पनि रेडी हो। के खाएको हजुरले? ओ के this one? Grapes दिने होला नि, ग्रेप्स उल्टो दियो होला नि। ल ग्रेप्स खाऊ। नो आइसक्रिम अलिअलि बोल्न थालेछ होइन। सो यहाँ त्यो सेफ्टी ब्रिफ हुँदैछ है, बिफोर फ्लाइट सेफ्टी ब्रिफ हुँदैछ यहाँनिर।
But also, but most of the buttons on this remote don't work.
So अहिलेको लागि चाहिँ हामी दुईजना मात्रै छ, म अनि एकजना साथी छ है। So he already jump one year.
It'll be on like
He already did one. This is his second time. I do vlog as well, so I'm putting some videos on the vlog.
Oh, okay.
Okay, my name's Chelsea. I'm going to give you a safety briefing.
Ranil, मलाई ड्याडीको लागि यो चस्मा किनिदिनु मन लाग्यो कि त्यो स्काई डाइभिङको लुगासँग छ नि म्याच हुँदो रहेछ कि हुन्छ।
कुन कलर? कुन कलर?
होइन, एक्चुली त्यो येल्लोवाला चाहिँ लुगामा म्याच हुँदो रहेछ कि मलाई त्यो किनिदिनु मन।
सो भर्खर यहाँ सेफ्टी ब्रिफ भयो होइन।
तपाईँको लागि चस्मा किनिदिनु लुगामा म्याच हुन्छ भनेर कि
त्यही लुगा हुन्छ भने छैन नि त, कहाँ हुन्छ नि त, अर्को हुन्छ नि।
के हुन्छ?
त्यही लुगा हुन्छ भने छैन नि त।
ए हो र?
अँ नि, किन किनेको त्यो?
म त येल्लो कलरको लुगा लगाएर
त्यो लाएर के पावर लाउनु पर्छ नि त्यो किने।
एकचोटि यो लगाउनु न, म भिडियो खिच्छु कि कस्तो।
म किन?
के थाहा त, सेल्फी पो रहेछ त है। ए ड्याडी हेर त यहाँ।
मलाई किन्ने गरी कलर म्याच हुन्छ भनेर होइन।
ब्लू पनि
सो सेफ्टी ब्रिफ भयो भर्खर। सेफ्टी ब्रिफमा थ्री थिङ्स इम्पोर्टेन्ट होइन, अनि त्यसपछि होल्डिङ पोजिसन होइन, अनि त्यसपछि फ्री फल भयो होइन, एक्जिट पोजिसन के, त्यो तिनवटा चाहिँ याद गर्नुपर्ने रहेछ। रेडी ये
त्यो मजाको देख्दो रहेछ कि।
सो हामी 12 बजेको फ्लाइट बुक गरेको हो हामीले होइन, अनि तर अहिले 1 बज्यो, फ्लाइट त भएको छैन। तर यो टाइममा चाहिँ अहिले चाहिँ क्वाइटनेस, किनभने यिनीहरूले ओ कति आइसक्यो हेर माथि, हेर माथि देखियो तिमीहरूले, देखियो नि सबै ल्यान्डिङ हुन्छ नि। सो वान टू एकछिन, like so there so many यार।
अघि जुन गइरहेको थियो सबैजना ल्यान्डिङ भइरहेको जस्तो, तर यहाँ देखिँदैन होला सायद, सबै आइरहेको छ है अहिले। सो अबको सायद हाफ एन आवरभित्र हाम्रो फ्लाइट हुन्छ। प्रिटी एक्साइटेड। जम्मा दुईजना छ हामी होइन। त्यो अर्को केटालाई चाहिँ 7000 पहिला गरिसकेको रहेछ। 7000 भनेको 10,000, I think 10 12 कति भन्यो त्यो मान्छेलाई। सो त्यसको चाहिँ सेकेन्ड फ्लाइट हो कि, यो मेरो चाहिँ फर्स्ट फ्लाइट हो। तर मैले बन्जी दुईचोटि गरिसकेँ, तर त्यो नेपालमा गरेको। अनि प्याराग्लाइडिङ गइसक्यो होइन। सो नेक्स्ट भनेको के भने 15,000 फिट ल्यान्डिङ हुँदैछ यहाँनिर। यहाँको इन्भाइरोमेन्ट क्या दामी छ कि, ल्यान्डिङ हुँदैछ यहाँनिर, यहाँनिर पर यहाँनिर। यो भ्यानमा चाहिँ अहिले जान्छ होइन, त्यो अगाडिको भ्यानमा त्यहाँ चढेर ल्यान्डिङ गर्ने मान्छे हेर्नु पऱ्यो भने चाहिँ त्यहाँ गएर बस्ने हो, त्यहाँ पर। सो म कुरा के गर्दै थिएँ भने मैले प्याराग्लाइडिङ गरिसकेको छु, अनि स्काई डाइभ चाहिँ मेरो फर्स्ट टाइम हो। अनि त्यो पनि 15,000। त्योभन्दा माथि चाहिँ अप्सन छैन स्काई, त्यो के अरे अक्सिजन लिएर जानुपर्ने हुन्छ फेरि त्योभन्दा माथि जान लाग्दाखेरि। ल अब चाहिँ सेफ्टी ब्रिफ भइसक्यो, त्यहाँदेखि डेमोहरू गर्छ होइन, त्यसपछि हामी जाने हो। अनि डेमो गर्न बोलाउँछ होला अब हामीलाई। गुड भाइब्सको लागि किन्ने गरेँ वाइफले। ल यस्तो ठिक छ, भाइब्स आउँछ नि भयो भने होइन। पुरा छोरीको ज्याकेटसँग नै म्याच भएछ यहाँनिर, छोरीहरू यहाँ खेल्दैछ होइन। खै ल त तिमी कस्तो देख्छ तिमीहरू? ल अब तिम्रो इन्टरभ्यू दिउँ त। तिमीले मलाई होइन गिफ्ट गरे, खास किन गिफ्ट गरेको तिमी र बाबुले? कि खास के अरे यो चाहिँ खास निलम र बाबुले मलाई गिफ्ट गरेको।
यो
मैले तिन चारचोटि भनिसकेँ होइन,
निलम र बाबु भन्दा नि बाबु र रेनाको तर्फबाट फादर्स डेको गिफ्ट हो होइन।
मैले तिन चारचोटि भने यो मेरो फिफ्थ टाइम भनिरहेको होइन, गिफ्ट गरेको कि मलाई जबरजस्ती लगाएर हाम फाल भनेको खासमा चाहिँ। ल हेरौँ अब, ल भन्नु।
खास यस्तो थियो, फादर्स डेको गिफ्ट त्यो चुज गर्ने बेला चाहिँ मसँग चाहिँ दुईवटा अप्सन थियो होइन। एउटा चाहिँ मैले चाहिँ चेल्सीको फुटबल म्याचको टिकट दिने कि स्काई डाइभिङको त्यो कुपन दिने भनेर होइन। अनि रनिललाई मैले डिसाइड गरेको कि, अनि रनिलले चाहिँ के भन्यो भने,
सुनौँ, रनिङ कुरा सुनौँ, रनिङ कुरा सुनौँ।
प्लेन उड्यो।
स्काई डाइभिङ नै गरिदिउँ, किनभने ड्याडीले बन्जी पनि गर्नु भइसकेछ होइन। अनि स्काई डाइभिङ त्यस्तो त्यस्तो चाहिँ ड्याडीलाई मनपर्छ, फुटबल भनेको त होइन जहिले गएर हेरे पनि हुन्छ। अनि उसको कुरा चाहिँ ठिक पनि लाग्यो, टिभीमा हेर्न नि मिल्छ फुटबल भनेको त होइन, स्काई डाइभिङ भनेको चाहिँ आफूले नै एक्सपिरियन्स गर्ने हो भनेर।
प्लेन उड्यो।
अनि पछि हामीले जुन दिन फादर्स डे थियो त्यसको एक दिन अगाडि चाहिँ हामीले टिकट बाई गरेको,
प्लेन उड्यो।
एनिवेज जति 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 हल्ला गरे पनि thank you guys, thank you.
अनि भोलिपल्ट आइहाल्यो। यो चाहिँ एक्चुली 2023को फादर्स डेको गिफ्ट हो।
खै त thank you, thank you, thank you. That's my call, that's my call. त्यहाँ बोलाएर चाहिँ Raju and Jack, Raju and Jack. Okay, मेरो फ्रेन्ड त्यहाँ छ। ल
तपाईँलाई छ नि नासामा मुनमा जान लागेको जस्तो देखेछ कि?
तिमी ल ल ल यो लाउनु पर्छ, बाँध्नुपर्छ अरे कि यो बाँध्यो भन्नुपर्छ।
के लाउनु पर्छ रे? ए झर्दैन रे?
त्यो मैले पाइप यस्तो हुन्छ है, क्यानोपीको पाइप यस्तो हुन्छ,
ए अँ ए हामीले किनेको छ हेर्नु।
यस्तो हुन्छ अरे हाम्रो।
यो चाहिँ कस्तो रहेछ भने 5 pound तिर्यो भने चाहिँ Landing गरेको ठाउँमा चाहिँ जान पाउँदो रहेछ क्या हामीहरू।
Daddy, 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 white room. Daddy, Daddy, Daddy,
यो रेड बुलले एड गर्नु बिफोर होइन।
Daddy,
तपाईँले पुरा मार्चमा जान लागेको जस्तो देख्यो कि।
Daddy,
daddy रे यहाँ Rena होइन त, रेना होइन
Daddy, Daddy,
हो। त्यसले छक्क परेर हेरिरहेको छ। हेलो रेना, ल जान, अब जान लाग्यो। म लिएर आउँछु, don't worry. Yeah, have fun.
Thank you.
Yeah.
Hey,
Yes! Oh, that was awesome.
are you okay? Are you okay? Oh man, I love it, I love it.
Oh, yes!
People, you have to come here, you have to come here. Oh.
Andrew, tell us all about it. How was it?
I can't express in a word. You can see me, you know? You can see my face.
Yeah.
Happiness, excitement, everything. You feel alive, you feel alive. I'm alive here.
Yeah, it was awesome.
So that's what's amazing. I didn't expect this much of fun.
Yeah.
यता हेर्नु न, हामीलाई त लिनै आएन त। यता आउनु न। रमाइलो भयो, रमाइलो भयो।
Thank you.
हामीलाई त लिन नै आएन त।
Thank you.
के thank you, हामीलाई लिनै आएन त।
ल किन है अघि भन्नु पर्थ्यो नि त, तिम्रो किन नआएको ल्यान्डिङ?
अनि कस्तो कति बेर कुर्यो त्यहाँभित्र गएर भनेको नि, अनि ल्यान्ड गरिसक्यो भन्यो। सो स्याड, हामीले हेर्नै पाएन। हजुर, बहिनीले निन्द्रा लाग्यो बहिनी, अब स्क्याम होला खै।
I think यो स्क्याम होला। अँ,
कति बेर वेट गर्यो है, हेर त छोराछोरीसँग।
I think यो स्क्याम होला।
अहिले गएर त के भन्छ भनेको त, सबैजनाले हेऱ्यो, तिमीले कसरी मिस गर्यो थाहा छैन, म रिफन्ड गरिदिन्छु रे।
I think यो
बिचरा मेरो छोरीलाई निन्द्रा लाई हेराउन लैजान्छु भनेर रेडी भएको त। के भयो सानो? हेर ड्याडी त्यही प्लेन चढेर आएको हो नि।
कुन कलर?
हो खै थाहा छैन त्यो चाहिँ। अनि ऊ त्यो कारमा आएको। ए ड्याडीको फोटो हेर त, हेर त, त्यो अट्काउने चिज हुँदो रहेछ नि, हेर त। साँच्ची रमाइलो हुँदो रहेछ, डर लाग्दो हुन्छ कि हुँदैन?
दामी होइन हुँदैन डर लाग्छ।
बन्जी रमाइलो कि रमाइलो?
यो कहाँ हो नि?
ए हो, हेर त स्काई माथि हेर त, I mean cloud माथि हेर त, व्हाइट देख्छ, हेर त रमाइलो।
15,000।
ओ हेर त ड्याडी, फ्लाइङ किस हो क्या?
मैले फ्लाइङ किस तिम्रो दिएको।
ए हो र, हाम्रो लागि रमाइलो। हेर त, हेर ड्याडी, हेर त ड्याडी अरे।
फोटो चाहिँ अहिले दिन्छ अरे होइन, भिडियो चाहिँ पछि Daddy. So guys, finally sky dive मेरो लङ टाइमको ड्रिम पनि कम ट्रु भयो आज है। अब मेरो वाइफ अनि छोरालाई एकदम thank you very much. अनि जम्प गरियो, it was a life time experience. माथि आज बिहानसम्म पनि मैले केही पनि सोचेको थिएन खास। निलम र रनिलले चाहिँ मलाई फादर्स डेको उसमा चाहिँ 7,000को जम्प यिनीहरूले पर्चेस गरेर चाहिँ गिफ्ट लास्ट इयर गरेको थियो चाहिँ। अब मैले लास्ट इयर चाहिँ नेपालमा बन्जी गरेर आएको हुनाले म त्यतिखेर चाहिँ जम्प गर्न आएन होइन। अनि अहिले एउटा ग्यापमा चाहिँ कहिले कस्तो कुराहरू चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई लाइफमा चाहिँ, एक्साइटिङ बनाउनको लागि चाहिँ। त्यसले गर्दाखेरि आज त्यो जम्प चाहिँ हामीले चुज गरेर आएको थियौँ। हामी यहाँ डेभोन हिजो बेलुका आएको, हिजो बस्यो। अनि आज बिहानसम्म पनि मलाई मेसेज के आएको थियो भने अलिक कस्तो वेदर छ नि, क्लाउडहरू भइरहेको छ अहिले। खास वेदर चाहिँ त्यस्तो हुने खालको वेदर त होइन, पानी पर्ने वेदर त होइन अहिले, तर त्यस्तो भइरहेको भएर चाहिँ फ्लाइट हुँदैन कि जस्तो लागिरहेको थियो। तर फाइनली भयो, जम्प गऱ्यो, एकदम रमाइलो भयो। माथि 7,000 गरायो भए चाहिँ मलाई खास त्यति फरक पर्दैन थियो होला, किनभने मैले अब प्याराग्लाइडिङ पनि गरिसकेको थिएँ, स्काई डाइभ दुईचोटि गरिसकेको भएर। धेरै अल सडन बिहान आएर भित्र छिरेर यहाँ भाइब यस्तो दामी थियो कि आउने बित्तिकै मैले साइन इन गर्ने बेलामा के गर्छस् भनेर सोधेको थिएँ होइन। मैले हुन्छ म 15,000 गर्छु भनेर भनेँ होइन। So I did the right decision, right choice होइन। फोटो र भिडियो यस्तो दामी आयो होइन। अब त्योभन्दा पनि अब फोटो भिडियो त पछिको लागि मेमोरिज हो होइन, तर जस एबभ the cloud होइन। अनि माथि चाहिँ चिसो थियो, एकदम चिसो थियो है, तर गर्न यस्तो मजा आयो नि त्यो म हुन्छ नि के बोलौँ के बोलौँ भएर जे पायो त्यो बोलिरहेको छु। एनिवेज होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। Thank you very much, see you soon है। लाइफमा यस्तो कुराहरू गरिराख्नुपर्छ जुन कुराले एकदम एक्साइटमेन्ट होस् मान्छेको लाइफमा चाहिँ होइन। लाइफ बोरिङ हुन्छ नत्र होइन, डे टु डे लाइफमा मान्छे अल्मलिरहेको हुन्छ। यस्तो आफूलाई रमाइलो हुने कुराहरू चाहिँ, एक्साइटमेन्ट हुने कुराहरू चाहिँ गरिराख्नुपर्छ, जे गर्दा पनि हुन्छ है त।